म तेडमेल चेतना खबरमा यहाँलाई हार्दिक स्वागत छ। हाकिम सर नमस्कार।
नमस्ते।
आज हामी शिखर नगरपालिकाको कुन ठाउँमा छ सर? यो डाँडामा छ होइन?
यो शिखर नगरपालिका वार्ड नम्बर 2 डकाइल भन्ने क्षेत्र रहेको छ यो।
हजुर हजुर, डकाइल।
र हामीले चाहिँ यो क्षेत्रलाई चाहिँ विशेष गरी 2 नम्बर र यो सेती फाँट, सती नदीको फाँटहरूमा चाहिँ चैते धान चाहिँ क्षेत्र विस्तार गर्नुपर्छ भनेर कृषि ज्ञान केन्द्र र शिखर नगरपालिकाले चाहिँ सुरुवात गरिरहेका छौँ।
हजुर
र गत वर्ष हामीले कालागाडमा चाहिँ चैते धान लगायौँ र त्यो अहिले पनि निरन्तरता छ भने अहिले यो डकाइल क्षेत्रमा पनि त्यो चैते धानको परीक्षणको रूपमा चाहिँ हामीले चाहिँ यो हेर्न सक्नुहुन्छ तपाईँ, तलदेखि माथिसम्म चाहिँ जम्मै बिनाटा राखेको छ।
हजुर
त्यो चाहिँ हाम्रो चाहिँ अब बर्खे धानको लागि हो र जति चाहिँ तपाईँले हरियाली देख्नु भएको छ त्यो चाहिँ त्यो सबै चाहिँ चैते धान हो।
हजुर हजुर हजुर।
र यो वर्ष हामीले परीक्षणको रूपमा चाहिँ राखेको छौँ। यो चाहिँ यदि यो वर्ष चाहिँ उहाँहरूको राम्रो भयो, यदि सफल भयो भने अर्को वर्ष यो पुरै सर्लक्कै सबै चैते धान लाउने र चैते धानको राम्रो पकेटको रूपमा चाहिँ अगाडि बढाउने चाहिँ एउटा योजना रहेको छ।
कृषि ज्ञान केन्द्रले यस्तो किसानहरूलाई के सहयोग गरिराखेको छ?
एक्चुअली हाम्रो कृषि ज्ञान केन्द्रको हाम्रो नर्म्स नै टिओआर नै के हो भने किसानहरू गरिरहेका किसानहरूलाई चाहिँ प्राविधिक सेवा सुविधा साथसाथै उत्पादन सामग्रीमा सहयोग गर्ने हुन्छ। र त्यसमा हामीले अहिले चैते धानमा विशेष गरी बिउ बिजन, यान्त्रिकरण र सिँचाइको कामहरू गरिरहेका छौँ।
हजुर, गरिराखेका किसानहरू ध्यान दिनु होला। हजुर
र मेजर चाहिँ हामीले चैते धान खेती गर्नेलाई चाहिँ यान्त्रिकरणको र सिँचाइको चाहिँ काम गरेका छौँ भने यहाँ खेती गरिरहेकालाई चाहिँ हामीले बिउ बिजन र चाहिँ यान्त्रिकरणको चाहिँ सहयोग गरेका छौँ।
हजुर। यस्तो पहाडमा यान्त्रिकरण सम्भव छ सर?
एकदमै सम्भव छ, किन भन्दा अहिले हामीसँग चाहिँ सानसाना औजारहरू पनि आइसकेका छन्।
हजुर
त्यसलाई हामी महिला मैत्री औजारहरू पनि भन्न सक्छौँ या चाहिँ साना औजारहरू पनि भन्न सक्छौँ या चाहिँ हाम्रो चाहिँ के भन्छौँ भन्दा त्यसलाई चाहिँ एउटा समय बचत गर्ने खालका औजारहरू भन्न सक्छौँ। ती औजारहरू आइसकेका छन्, मिन्टिलरहरू लगायतका सानसाना औजारहरू, र तिनलाई चाहिँ हामी चाहिँ मजाले प्रयोग गर्न सक्छौँ।
हजुर हजुर। हवस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
चेतना खबर हेर्दै गर्नुहोला सबैजना। नमस्ते सम्पूर्ण साथीहरू, कृषि ज्ञान केन्द्रका प्रमुखज्यूले
तल मान्छे गीत गर्छु आधा मात्र आउला
कफीको बोट लगाउँदै हुनुहुन्छ।
सम्भावना भएको यो बोर्डले पनि दर्शाउँछ होइन। त्यही भएर यो सम्भावनालाई चाहिँ साकार पार्नलाई चाहिँ त्यो चाहिँ व्यवसाय बगैँचा स्थापना गर्न गइरहेको छ। सेट्ट पारेर यो डकाइलमा चैते धानको परीक्षण सुप्रशासनसँगै ल हेर्नु त, यो दामी सुरु भएको छ हौ तेजी।
ल है, डकाइलमा चैते धान सुरु हुँदै। कुनमा
कृषकहरूसँग भेटघाट गरेर निकालिहाल्नु न यार बाहिर यार। हो त्यसो गर्नु होला नि, त्यो ड्रिङ्क गरेर यहीँ हाल्नु होला हिजो। यताबाट खिच्नु न, यताबाट है, कृषकहरूसँग सहकार्य भनेर।
पालको के छ?
पानीको त गाह्रै छ अहिले, अब अर्को पालि गर्दा, अर्को पालि गर्दा।
मेरो बारी हेरिदिया हुन्छ एकचोटि फर्म बनाएर मन लाग्छ होला।
कहाँको अझै यो भएन, अब हेरौँला।